안녕하세요. नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, आजको हामी भिडियो स्टार्ट गरौँ है त। जुन हिजो हामीले कहाँसम्म पढेको थियौँ, अस्तिदेखि हामीको हिजोभन्दा अघिल्लो दिनहरूमा चाहिँ केही दिन एक हप्ता जस्तो भिडियोहरू आएको थिएन र हिजोदेखि चाहिँ हामीको फेरि भिडियोलाई निरन्तर पोस्ट हुने भइरहेको छ है। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। र आज चाहिँ हामी हिजो जुन पढेको थियौँ, हिजो हामीले के पढ्यौँ भने तपाईँको के थियो भने हिजो हामीहरूको यदि फाछिममा है, यदि दोहोरो फाछिम लगत्तै स्वर आउँदा अथवा फाछिम लगत्तै सिङ्गल फाछिम लगत्तै स्वर आउँदा अथवा दोहोरो फाछिम लगत्तै स्वर आउँदा उच्चारण के गर्ने भन्ने थियो। तपाईँको सिङ्गल फाछिममा त हामीको त्यस्तो टेन्सन थिएन। जुन हामीको सिङ्गल फाछिम भनेको कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर, जुन हाम्रो कुनै पनि अक्षरको मुनिपट्टि एउटा व्यञ्जन वर्ण झुन्डिन्छ भने त्यसलाई नै हामी के भन्छौँ, सिङ्गल फाछिम है। सिङ्गल फाछिम लगत्तै स्वर आउँदा भनेको त्यस्तो टेन्सन थिएन, किनकि त्यो एउटा व्यञ्जन वर्ण झुन्डेको एउटा व्यञ्जन वर्णलाई स्वरसँग मिसाउने अनि वास्तविक उच्चारण गर्ने भन्नेको थियो। अनि अर्को थियो दोस्रोमा, पहिलोमा त त्यो पढ्यौँ है। अनि दोस्रोमा के पढ्यौँ भने हामीहरूको दोहोरो फाछिम है। दोहोरो फाछिम लगत्तै स्वर आउँदा के गर्ने त भन्दाखेरि तपाईँको के थियो, दोहोरो फाछिम लगत्तै स्वर आउँदा जुन हामीको फाछिमको पहिलो है, जुन हामीको वास्तविक पहिलो होइन, फाछिमको पहिलोलाई चाहिँ फाछिमको रूपमा उच्चारण गर्ने अनि दोस्रोलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने भनेर हिजो पढेको थियो भने हिजो हामीले वास्तविक त्यो जुन फाछिमको पहिलोलाई फाछिमकै रूपमा उच्चारण गर्ने र दोस्रोलाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने भनेर पढ्यौँ। र हिजो तपाईँहरूले त्यसमा क्लियर पनि हुनुभयो होला, कतिजना क्लियर हुनुभयो, कतिजना क्लियर हुनुभएको छैन है। राम्रोसँग अध्ययन गर्नु र त्यसको म तपाईँहरूलाई यन्सुप अभ्यास चाहिँ म आज भन्दा नि म भोलि चाहिँ म सबै जुन आज पढेको र हिजो पढेको दुइटैलाई समग्रमा मिसाएर तपाईँहरूलाई अभ्यासको लागि दिनेछु। र आज चाहिँ हामी के पढ्छौँ भने आजको टपिक चाहिँ के छ भने हामीहरूको यदि जुन हामीहरूको आजको टपिक चाहिँ के के छ भने तपाईँको ग, द, ब, ज अनि स है। यदि फाछिममा ग, द, ब, ज, स लगत्तै है, यदि फाछिममा ग, द, ब, ज लगत्तै तपाईँको यही कुरा है, तपाईँको के छ भने ग, द, ब, ज, ग, द, ब, ज, जुन हामीको फाछिममा ग, द, ब, ज, स अनि अर्को ग, द, ब, ज, जुन हामी ग, द, ब, ज, स लगत्तै ग, द, ब, ज ठोकिन आउँदा उच्चारण हामी के गर्ने त है, हामीको त्यो अवस्थामा उच्चारण के गर्ने, त्यतिखेर हामी उच्चारण के गर्ने भने तपाईँको फाछिममा भएकोलाई हामी के गर्ने, फाछिमको रूपमा उच्चारण गर्ने। जुन हामीको ग फाछिममा हुँदा के हुन्छ, आधा क भनेर पढेका छौँ है। ग फाछिममा हुँदा आधा क हुन्छ। अनि द फाछिममा आउँदाखेरि के हुन्छ, दको उच्चारण फाछिमको जुन हामीको आधा त हुन्छ, वास्तविक उच्चारण द भए पनि के भयो, आधा त उच्चारण हुन्छ फाछिममा आउँदा फाछिमको नियमअनुसार। अनि ब फाछिममा आउँदा प उच्चारण हुन्छ, ज फाछिममा आउँदा त उच्चारण हुन्छ र स फाछिममा आउँदा त उच्चारण हुन्छ है। जुन ग द ब ज फाछिममा आउँदा फाछिमकै रूपमा उच्चारण गरिन्छ, तर उतापट्टि ठोकिन आउने अक्षरलाई त्यही अक्षर ग द ब ज नै उतापट्टि ठोकिन आएको छ भने त्यतिखेर हामी उच्चारण के गर्ने त है, त्यतिखेर चाहिँ हामी गलाई क, दलाई त, बलाई प, जलाई च, जलाई च उच्चारण गरिन्छ है भन्ने नियमलाई आज हामी पढ्छौँ। जुन तपाईँको यो यतापट्टि ठोकिन आउने गलाई क, दलाई त, बलाई प, जलाई च, त्यो त हामीको के थियो भने दोहोरो फाछिम लगत्तै, जस्तो तपाईँलाई दोहोरो फाछिम भनेको थाहा छ नि, कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण झुन्डेको छ भने त्यसलाई नै हामी के भन्छौँ, दोहोरो फाछिम है। हामीको दोहोरो फाछिम लगत्तै यतापट्टि ग, द, ब, ज है, दोहोरो फाछिम लगत्तै ग, द, ब, ज ठोकिन आउँदा त तपाईँको के थियो, गलाई हामी क, दलाई हामी त, बलाई हामी प, जलाई च उच्चारण गरिन्थ्यो है। अगाडिको क्लासमा हामीले यो सिकिसकेको छौँ, जुन हामीको दोहोरो फाछिम स्टार्ट हुने दिनै हामीले यो कुरालाई हेरेको छौँ। भनेपछि आज चाहिँ हामीको सिङ्गल फाछिम लगत्तै उतापट्टि ग द ब ज आउँदा भने त अनि हामीको गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ। तर सिङ्गल फाछिममा पनि कुन कुन व्यञ्जन वर्ण आउँदाखेरि चाहिँ हामीले उतापट्टि आएको गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गर्ने भन्दाखेरि जुन हामीको फाछिम सिङ्गल फाछिममा ग आएको छ, द आएको छ, ब आएको छ, ज आएको छ, स आएको छ भने चाहिँ त्यही लगत्तै उतापट्टि ग द ब ज स मध्येमा कुनै एउटा आयो भने उतापट्टि ठोकिन आउनेलाई पनि हामी के गर्छौँ, डबल व्यञ्जन वर्णको उच्चारण गर्छौँ है। आज हामी त्यही कुरालाई हामी मजाले क्लियर हुने गरी पढ्छौँ है। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। ल, अब हामी के पढ्छौँ भने अब यही कुरालाई हामी मजाले उदाहरणसहित यसको परिभाषासहित हामी मजाले लेखेर पढ्छौँ है। सबैजनाले अब राम्रोसँग हेर्नुहोला भिडियोलाई। सुरुमा हामी के लेखौँ भने यसको बारेमा हामीहरूको सुरु पोइन्ट 1 नम्बरमा रहेको छ हामीहरूको यदि ग अनि द ब ज अनि अर्को रह्यो स है। यदि ग द ब ज स फाच्छिमको रूपमा आउँछ भने है, फाच्छिमको रूपमा आएको छ भने, फाच्छिमको रूपमा आएको छ भने जुन हामीहरूको ग द ब ज स यो मध्येमा कुनै एउटा फाच्छिमको रूपमा आएको छ भने त्यसको लगत्तै फेरि ग द ब ज, ग द ब ज जोडिन आउँछ भने हामीले के उच्चारण गर्ने भन्दाखेरि तपाईँको जुन गलाई जुन उतापट्टि ठोकिन आउने है, ठोकिन आउने जुन गलाई क, अर्को रह्यो दलाई त, बलाई प, जलाई च। जुन हामीहरूको तपाईँको यदि ग द ब ज स यिनीहरू चाहिँ फाच्छिमको रूपमा आएको छ अनि आएको छ भने त्यसको लगत्तै ग द ब ज ठोकिन अथवा जोडिन आउँछ भने गलाई क, दलाई त, बलाई प, बलाई प, जलाई च उच्चारण गरिन्छ। के रहेछ त हामीहरूको यदि ग द ब ज चाहिँ फाच्छिमको रूपमा आएको छ त्यसको लगत्तै उतापट्टि ग द ब ज नै ठोकिन आउँछ भने के हुँदो रहेछ, गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ है। र जुन अब र फाच्छिममा भएको ग द ब ज अनि स, ग द ब ज स लाई फाच्छिमको रूपमा उच्चारण गरिन्छ। यहाँबाट के बुझ्नुभयो? यदि तपाईँको ग द ब ज स है, ग द ब ज स फाच्छिमको रूपमा आएको छ अनि त्यसको लगत्तै ग द ब ज नै जोडिन आउँछ भने गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ र फाच्छिममा भएको ग द ब ज स लाई चाहिँ हामी फाच्छिमकै रूपमा उच्चारण गर्छौँ है। राम्रोसँग हेर्नु होला। अझ म तपाईँहरूले बुझ्ने गरी अर्को पोइन्ट लेखाइदिन्छु, यही कुराको पोइन्ट अर्को है। यसलाई अब अलिकति बुझ्न गाह्रो भयो भने अझ मजाले लेखिदिन्छु। यदि एकल फाच्छिममा यदि एकल फाच्छिममा तपाईँको ग द ब ज स है, यदि एकल फाच्छिममा ग द ब ज आएको छ र त्यसको लगत्तै त्यसको लगत्तै भनेको एकल फाच्छिम लगत्तै है, जुन हाम्रो एकल फाच्छिममा ग द ब ज स लगत्तै तपाईँको के आएको छ, फेरि ग द ब ज, ग द ब ज ग द ब ज जोडिन आउँछ भने, ग द ब ज जोडिन आउँछ भने फात्छिममा भएको ग द ब ज स लाई फात्छिमको रूपमा उच्चारण गरिन्छ र एकल फात्छिम लगत्तै जुन एकल फात्छिममा जुन हामीको यो छ नि ग द ब ज सिङ्गल फात्छिम अथवा एकल फात्छिममा आएको छ भने त्यो एकल फात्छिम लगत्तै चाहिँ एकल फात्छिम लगत्तै जोडिन आउने गलाई हामी उच्चारण के गर्ने? क उच्चारण, दलाई त उच्चारण, बलाई प उच्चारण, जलाई च उच्चारण गरिन्छ। केही बुझ्नुभयो त? म सर एकचोटि तपाईँहरूलाई बुझ्ने गरी भनिदिन्छु है। कस्तो कुरा भने यो कुरा चाहिँ के भन्न खोज्या भने नि तपाईँको दोहोरो फात्छिम हुँदा त हामीको दोहोरो फात्छिम लगत्तै ग द ब ज जोडिन आउँदा त हामी के गर्थ्यौँ? गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्थ्यो। जुन हामीको संयुक्त व्यञ्जन वर्णको उच्चारण गरिन्थ्यो। जुन हामीको संयुक्त व्यञ्जन वर्ण भनेको के हो? क त प स च थियो नि। जुन हामीको दोहोरो फात्छिम लगत्तै ग आयो भने त्यसलाई पनि हामी के गर्ने रहेछौँ? ग भए पनि त्यसलाई क उच्चारण गर्छौँ। दोहोरो फात्छिम लगत्तै द आएको छ भने त्यो द भए पनि त्यसलाई हामी दोहोरो फात्छिम लगत्तै द आएकोलाई हामी के गर्छौँ? दलाई त उच्चारण गर्छौँ। अनि दोहोरो फात्छिम लगत्तै तपाईँको ब आउँछ भने बलाई हामी प उच्चारण गर्छौँ। अनि अर्को रह्यो दोहोरो फात्छिम लगत्तै ज आउँछ भने जलाई हामी के उच्चारण गर्छौँ? ज उच्चारण नगरेर च उच्चारण गर्थ्यौँ। त्यसमा त हामीले पहिला दोहोरो फात्छिम पढ्ने खेरमै त्यो सुरुमै हामीले त्यो कुराहरू सिकेको छौँ भने, तर हामीको त्यो जुन फात्छिम लगत्तै ग द बजा हुँदा ग द बजालाई हामी क त प स क, जुन क त प च को उच्चारण पनि गरिन्छ, तर कस्तो अवस्थामा उच्चारण गरिन्छ भन्ने कुरा यहाँ प्रश्न पारेको छ है। जस्तो तपाईँहरूलाई सुरुको पोइन्टमा पढौँ, यसले मजाले बुझ्नु भयो भने यसलाई म भन्छु फेरि। यदि तपाईँको ग द ब ज स जुन हामीहरूको फात्छिममा चाहिँ ग द ब ज स मध्येमा जुन तपाईँको मैले यहाँ उदाहरण है तपाईँहरूलाई बुझ्नको लागि, जस्तो फात्छिममा चाहिँ कुनै अक्षरको मैले ल यसको मैले लेखेँ, एउटा यो भयो, अनि अर्को रह्यो अर्को यो भयो ग द ब, अनि अर्को रह्यो यो भयो ब आएको छ फात्छिममा, अनि अर्को रह्यो यो रह्यो, अनि अर्को रह्यो ल जुन हामीको हेर्नु त फात्छिममा के के छ, एउटा यसको यो सुरुमा हेर्नु फात्छिममा के छ? ग छ। यहाँ हेर्नु त फात्छिममा के छ? द छ। यहाँ हेर्नु त फात्छिममा के छ? ब छ। यहाँ हेर्नु त फात्छिममा के छ? ज छ। यहाँ हेर्नु त फात्छिममा के छ? स छ है। यसरी कुनै पनि सिङ्गल फात्छिममा तपाईँको ग द ब ज, सिङ्गल फात्छिममा चाहिँ तपाईँको ग द ब ज स मध्येमा कुनै एउटा आएको छ, यसरी आएको छ भने तपाईँले त्यतिखेर के गर्ने? फात्छिम त्यो ग द ब ज लगत्तै उतापट्टि पनि ग द ब ज जोडिन आउँछ नि। हेर्नु है त, अब तपाईँको यदि ग द ब ज स फात्छिमको रूपमा आएको छ अनि आएको छ भने त्यसको लगत्तै ग द ब ज जोडिन आउँछ भने तपाईँको त्यसको लगत्तै ग द ब ज भन्नाले तपाईँको यसरी यतापट्टि यो फात्छिम लगत्तै यतापट्टि तपाईँको ग आए पनि जे आओस् न, तपाईँको ग आए पनि, जस्तो तपाईँले यहाँ ग आएको ग ग आयो अथवा तपाईँको यतापट्टि के आयो द आयो, अथवा यतापट्टि के आयो तपाईँको ज ज आयो है। अनि अर्को रह्यो यतापट्टि के आयो तपाईँको ब आयो, यतापट्टि के आयो तपाईँको ग द ब ज भनेपछि तपाईँको के आयो त्यतापट्टि भन्नाले जुन हामीको ब ग द, जुन हाम्रो ग द ब ज अथवा यहाँ मैले लेखेँ ग ग नै लेखेँ है। यसरी हामीले किनकि उतापट्टि ठोकिन आउने भनेको फाचिममा पो तपाईँको पाँचवटा छ, जुन हाम्रो स आउँदाखेरि त्यसलाई हामीले यसरी हामीको यो खालको स त उच्चारण गर्छौँ, तर हामीले उच्चारणमा मात्रै फरक पार्ने हो। त्यही भएर मैले स लेखेको छुइनँ, किनकि उतापट्टि ठोकिन आउने सलाई मैले लेखिनँ, किनकि हामीको यो खालको स उच्चारण गरे पनि यो खालको स उच्चारण गरे पनि हामीको के भयो त सुनाइमा स नै सुनिन्छ, त्यो कारणले मैले यो सलाई लेखिनँ है। त्यही भएर मैले सलाई हटाइदिएँ त्यहाँबाट। तपाईँको के रहेछ त फाचिममा तपाईँको ग द ब ज, जुन हाम्रो फाचिममा यसरी ग द ब ज स आएको छ, त्यसको लगत्तै ग आए पनि तपाईँको यहाँ ग मात्र होइन क्या, तपाईँले यहाँ मैले ग लेखेँ ग मात्र सोच्ने होइन, तपाईँको ग आएको छ कि त द आएको छ कि त ब आएको छ कि त ज आएको छ है। यसमा पनि तपाईँको द मात्र होइन, द आएको छ अथवा ग आएको छ अथवा ब आएको छ अथवा ज आएको छ है। अनि यसमा पनि तपाईँले ज मात्र सोच्ने होइन, तपाईँको यतापट्टि ज आए पनि ब आए पनि द आए पनि अथवा ग आए पनि है। अनि यतापट्टि हेर्नु त, यसमा तपाईँले ब मात्र सोच्ने होइन है। यसमा तपाईँको जुन हामीको फाचिममा ज लगत्तै ब आए पनि द आए पनि, अनि अर्को रह्यो ज आए पनि, अनि अर्को रह्यो के आयो त ग आए पनि है। अनि अर्को रह्यो तपाईँले स लगत्तै तपाईँले ग मात्र सोच्ने होइन, यतापट्टि तपाईँको फाचिममा स छ त्यसको लगत्तै ग आए पनि द आए पनि ब आए पनि ज आए पनि, यसरी हामीहरूको फाचिम लगत्तै है, तपाईँको यसरी फाचिम लगत्तै यो मुनिकोलाई हामी के भन्छौँ फाचिम भन्छौँ है। यो फाचिम लगत्तै यसरी तपाईँको जोडिन आएको छ, जुन हामीको यो मुनिपट्टि के छ फाचिम, यो सबै मुनिपट्टि हेर्नु है, यो मुनिपट्टि झुन्डेकोलाई हामी के भन्छौँ फाचिम। यो पनि फाचिम हो, यो पनि फाचिम हो, यो पनि फाचिम हो, यो पनि फाचिम हो, यो पनि फाचिम हो हामीको है। तर यसरी हाम्रो फाचिममा तपाईँ ग द ब ज स लगत्तै उतापट्टि ग द ब ज ठोकिन आउँछ भने त्यतिखेर हामी फाचिममा भएकोलाई के गर्छौँ फाचिमकै रूपमा उच्चारण गर्छौँ। जस्तो गलाई हामी के गर्छौँ ग फाचिममा आउँदा आधा क, द फाचिममा आउँदा आधा त, अनि ब फाचिममा आउँदा आधा प, अनि ज फाचिममा आउँदा आधा त, अनि अर्को रह्यो स फाचिममा आउँदा आधा त है। जुन फाचिममा भएको कुरालाई हामी के गर्छौँ फाचिमकै रूपमा उच्चारण गर्छौँ, तर उतापट्टि ठोकिन आउनेलाई चाहिँ हामी के उच्चारण गर्ने जुन गलाई क, दलाई त, बलाई प, जलाई च है।
कुरा भनेको
तपाईँको यतापट्टि पनि हेर्नु त, दलाई त, गलाई क, बलाई प, जलाई च। तपाईँको यहाँ यताउता यताउता अगाडि पछाडि परेको होला यो लाइनमा, तर जे होस् तपाईँले सोच्ने तपाईँ ग द ब ज लगत्तै जुन हामीको फाचिममा ग द ब ज स लगत्तै उतापट्टि पनि ग द ब ज ठोकिन आउँछ भने के हुँदो रहेछ त गलाई क, दलाई त, बलाई प, जलाई च। अब यहाँ पनि हेर्नु जलाई के हुँदो रहेछ च, बलाई प, दलाई त, गलाई क है।
लिपिहरू माना
अनि अर्को रह्यो हामीहरूको यहाँपट्टि हेर्नु त बलाई क, दलाई त, जलाई च, अनि गलाई क, अनि यतापट्टि गलाई क, दलाई त, बलाई प, जलाई च है। भनेपछि तपाईँले यति बुझ्नुहोस् कि यो यति लामो कुरालाई सम्झिनुभन्दा भने तपाईँले के बुझ्ने, यदि फाचिममा सिङ्गल फाचिममा चाहिँ तपाईँको ग जुन हामीको ग द ब ज स है, जुन हामीको के छ त हामीको सिङ्गल फाचिममा ग द ब ज स यो जुन पाँचवटा व्यञ्जन वर्ण मध्येमा एउटा आउँछ भने ग द ब ज स मध्ये कुनै एकवटा आएको छ भने त्यसको लगत्तै तपाईँलाई उतापट्टि ग द ब ज आउँछ भने जोडिन आउँछ भने के हुँदो रहेछ त फाचिममा भएको कुरालाई फाचिमकै रूपमा जो उच्चारण गरिन्छ, जुन हामीको ग द ब ज स लाई फाचिममा आएको छ भने तिनीहरूलाई फाचिमकै रूपमा उच्चारण गरिन्छ। तर उतापट्टि ठोकिन आउने ग आयो भने के हुन्छ, गलाई हामी क उच्चारण गर्ने, द आयो भने दलाई त उच्चारण गर्ने, अनि ब आयो भने बलाई हामी के गर्ने प उच्चारण गर्ने, अनि अर्को रह्यो ज आयो भने जलाई के उच्चारण गर्ने च उच्चारण गर्ने है भन्न खोजे। यति मात्रै तपाईँहरूलाई बुझाउन खोजेको है। फेरि तपाईँहरूले व्यञ्जन वर्ण मात्रै यसरी जुन फाचिम लगत्तै व्यञ्जन वर्ण मात्र जोडिन आउँदैन है, किनकि व्यञ्जन वर्णसँग के आउँछ स्वर मिसेर आएको हुन्छ है। ल सबैजनाले राम्रोसँग क्लियर हुनुभयो होला नि, कति क्लियर हुनुभयो। अहिले हामी यसको उदाहरण गरेपछि, यसको खोकी उदाहरण गरेपछि हामी मजाले क्लियर हुन्छौँ। सबैजना एकचोटि स्क्रिनसट गर्नुहोस् त।
खेसु भनेको सम्पूर्ण खेसु भनेको सम्पूर्ण।
ल अब हामीको रह्यो 2 नम्बरको कुरालाई पनि यसो हेर्नु, माथिको सेम त्यही हो है।
मैले तपाईँहरूले माथिको कुराले अलिकति बुझ्नलाई गाह्रो हुन्छ कि भनेर मैले 2 नम्बरमा लेखिदिएँ हो। यदि एकल फाचिममा ग द ब ज स, जुन एकल फाचिममा ग द ब ज स भन्नाले यसरी फाचिममा हेर्नु त, फाचिम कुन हो? यो मुनिपट्टि झुन्डेकोलाई हामी के भन्छौँ? यो मुनिपट्टि झुन्डेकोलाई फाचिम भन्छौँ है। यसलाई हामी के भन्छौँ? यो मुनिपट्टि झुन्डेकोलाई फाचिम। हेर्नु त एरोले कहाँ देखाएको छ? यो मुनिपट्टि झुन्डेकोलाई हामी के भन्छौँ? फाचिम भन्छौँ। जुन यो एरोले देखाएको यो चाहिँ के हो त? फाचिम हो है। फाचिम त चिन्नुहुन्छ होला नि तपाईँहरूले। अब अगाडिको क्लासतिर हामीले फाचिमको नियमहरू, फाचिम के हो भनेर बुझेर आइसकेको छौँ भनेपछि यसमा चाहिँ तपाईँहरू कन्फ्युज हुने कुरै भएन है। जुन यो मुनिपट्टि झुन्डेको जति सबै, यो मैले एरो देखाएको जति सबै के हो त? फाचिम हो। यो जुन मैले एरो देखाएको छु नि, यो सबै के हो त? फाचिम हो है। भनेपछि तपाईँहरूलाई जुन हामीको ग द ब ज स फाचिममा आउँछ भने, जुन हाम्रो फाचिम हेर्नु त, ग फाचिममा आएको छ, द फाचिममा आएको छ, ब फाचिममा आएको छ, ज फाचिममा आएको छ, स फाचिममा आएको छ। यसरी कुनै पनि अक्षरको मुनिपट्टि ग द ब ज स झुन्डेर आउँछ भने, एकल फाचिममा चाहिँ यसरी कुनै पनि अक्षरको मुनिपट्टि ग द ब ज झुन्डेर आउँछ भने त्यसको लगत्तै यतापट्टि ग द ब ज, जुन ग द ब ज आउँछ भने के गर्ने? फाचिमलाई जुन आएको छ भने त्यसको लगत्तै ग द ब ज, ग द ब ज आएको छ हाम्रो ग द ब ज, यहाँ पनि हेर्नु द आएको छ, ग आएको छ, ब आएको छ, ज आएको छ। भनेपछि यो अगाडि पछाडि मात्र भएको भन्नु खोजेको यही ग द ब ज नै हो। यसरी जोडिन आउँछ भने फाचिममा भएको ग द ब ज सलाई, जुन हाम्रो यो ग द ब ज सलाई, ग द ब ज सलाई फाचिमकै रूपमा उच्चारण गर्ने। फाचिमको रूपमा के थियो त? ग को क थियो, क गरिसक्यौँ, द को त थियो, त पनि गरिसक्यौँ, अनि अर्को ब को के थियो? प थियो, प पनि उच्चारण गरिसक्यौँ। अनि अर्को रह्यो ज को के थियो त? फाचिममा आउँदा त थियो भनेपछि जलाई हामीले त उच्चारण गरिसक्यौँ। तर फाचिममा आएको कुरा जहिले के हुन्छ? आधा हुन्छ, आधा उच्चारण गरिसक्यौँ। अनि स फाचिममा आउँदा के हुन्थ्यो? त उच्चारण गरिन्थ्यो, त्यसलाई पनि लेखिसक्यौँ, आधा त लेखिसक्यौँ। हेर्नु त यहाँ त हेर्नु, यहाँ जको मुनि त हेर्नु, यो सबै के हो त? फाचिममा आउँदा हुने उच्चारण हो। अनि फाचिमको रूपमा उच्चारण गरिन्छ र है हाम्रो र जुन एकल फाचिम, जुन एकल फाचिम भनेको तपाईँको यो ग द ब ज स लगत्तै उतापट्टि ग जुन फाचिममा आएको छ नि ग द ब ज स लगत्तै उतापट्टि ग द ब ज, जुन यहाँ पनि मैले भनेको थिएँ नि अघि तपाईँलाई, आउँछ भने त्यसको लगत्तै ग द ब ज है, ग द ब ज आउँछ, ग द ब ज लगत्तै फाचिमको लगत्तै गलाई हामी के भन्छौँ? यो ग आयो, यो फाचिम लगत्तै ग आयो, गलाई हामी के गर्ने? क, दलाई हामी के गर्ने? त गर्ने, बलाई हामी के गर्ने? प गर्ने, जलाई हामी के गर्ने? च गर्ने। भनौँ न तपाईँको फाचिममा ग आएको छ, त्यसको लगत्तै ग आए पनि जुन फाचिममा आएको कुरा त फाचिमको रूपमा उच्चारण गरिन्छ, तर त्यो फाचिम लगत्तै उतापट्टि ठोकिन आउने हुन्छ नि ग द ब ज स, ग द ब ज सलाई हटाइदिउँ, ग द ब ज, जुन ग द ब ज यिनीहरूलाई चाहिँ हामी के गर्छौँ? गलाई क, दलाई त, बलाई प, जलाई च, यिनीहरू जुनै आए पनि हामीको त्यो भनौँ न हामीको संयुक्त व्यञ्जन वर्णको उच्चारण गर्छौँ। हामीको एकल व्यञ्जन वर्णमा लेखे पनि जुन हामीको अहिले त यो के छ? एकल व्यञ्जन वर्ण छ नि त, तर उच्चारण चाहिँ हामी के गर्छौँ? संयुक्त व्यञ्जन वर्णको उच्चारण गर्छौँ है। ल कतिजना प्रश्न हुनुभयो है, कतिजनाले बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। सबैजनाले एकचोटि स्क्रिनसट लिनु होला, राम्रोसँग स्क्रिनसट लिनु होला है र राम्रोसँग पढ्नु होला। ल ल म मेटाइदिन्छु है, सबैजनाले स्क्रिनसट लिइसक्नु होला, म मेटाइदिन्छु। यसको हामी उदाहरण गरौँ है। मैले यो चाहिँ मेटाइदिएँ, यो माथिको चाहिँ म मेटाइदिन्न है, किनकि तपाईँहरूलाई अहिले बुझ्नुपर्ने हुन्छ, त्यही भएर मैले मुनिको चाहिँ मैले जुन यो तपाईँहरूलाई बुझाउनको लागि लेखेको थिएँ यो चाहिँ म मेटाइदिन्छु है। यसको हामी उदाहरण गरौँ। जुन हाम्रो के भनेको थियो अघि यहाँ, यदि ग द ब ज, यदि तपाईँको सिङ्गल फाचिममा ग द ब ज है, ग ग द ब ज स यिनीहरू फाचिमको रूपमा आएको छ, त्यसको लगत्तै तपाईँलाई ग द ब ज जोडिन आउँछ भने फाचिममा भएको ग द ब ज सलाई फाचिमकै रूपमा उच्चारण गर्ने, तर त्यो ग द ब ज स लगत्तै उतापट्टि जोडिन आउने ग द ब ज छ भने तिनीहरूलाई के गर्ने? क त प च को उच्चारण गर्ने। यो चाहिँ हाम्रो सिङ्गलमा पनि के हुन्छ त? ग द ब जलाई क त प च को उच्चारण गर्ने कसरी गर्ने त्यो तरिका हो है। यो हाम्रो दोहोरो फाच्सीमा त हामीको डाइरेक्ट हामी ग द ब ज लाई हामी डाइरेक्ट के गर्छौँ, क त प च उच्चारण गर्छौँ दोहोरो फाच्सीमा भने। अहिले चाहिँ हामी सिङ्गल फाच्सीमा पनि क त प च क त प च हुन्छ, तर कसरी हुन्छ त्यो तरिकालाई हामीले हेरिरहेछौँ है। अहिले मजाले त्यही नियम पढिरहेछौँ है। ल, यसको हामी फोगी उदाहरण हेरौँ।
भनेको भाषा
उदाहरण गरेपछि अझ हामीले बुझ्न सहज हुन्छ है। उदाहरण गरेपछि अझ हामीले बुझ्न के हुन्छ, सहज हुन्छ।
मुकिदा मुकिदा
फोगी, फोगी भनेको के हो त? उदाहरण। उदाहरण एकमा लेखेँ मैले तपाईँहरूलाई सबभन्दा पहिला
प्रशंसा गर्नु, प्रशंसा गर्नु,
फाक्सु है। के भयो त हामीहरूको यो माथि पढे अनुसारले जुन यो लेखेको अनुसार यसको उच्चारण के हुन्छ? फाक्सु। मैले यो स लेखेको छुइनँ, यो स नलेख्नु कारण किन हो तपाईँहरूलाई बताउने छु है। जस्तो तपाईँहरूलाई
चाहिँ
ब अगाडि आउँदा के हुन्छ? फ हुन्छ भने चाहिँ बा लेख्नु ठाउँमा के भयो? फा भयो। अनि फाच्सीमा के छ? ग छ है। यदि ग लगत्तै तपाईँको जोडिन आयो, के आयो? स आयो। अघि मैले त्यहाँ स लेखिनँ भने चाहिँ ग फाच्सीमा आएकोलाई हामी के गर्ने? फाच्सीकै रूपमा लेख्ने है। अनि आदि क लेखिसकेँ। अब तपाईँहरूले यो त हामीको एकल व्यञ्जन वर्णको स हो नि, यसलाई हामी एकल व्यञ्जन वर्णको स भए पनि तपाईँले यसलाई उच्चारण चाहिँ गर्ने केमा? संयुक्त व्यञ्जन वर्णको समा उच्चारण गर्ने। भनेपछि के हुन्छ त? हामीको संयुक्त व्यञ्जन वर्णको स यो हो नि त है। भनेपछि के भयो? फाक अनि स प्लस उ सु, फाक सु। भनेपछि हामीले यो भनेको चाहिँ खास हामीलाई उच्चारणको लागि चाहिएको, हामीलाई के हो त? उच्चारणको लागि अथवा हामीहरूको लिसनिङको लागि चाहिएको हो नि त। यो हामीले लिसनिङको लागि चाहिँ हामीलाई मेन चाहिने हो। यो कुरा हामीले बुझेनौँ भने के हुन्छ? लिसनिङ बिग्रिन्छ। जुन हामीहरूको 40वटा क्वेसनमा 20वटा रिडिङ र 20वटा चाहिँ के हुन्छ? लिसनिङ हुन्छ। भने चाहिँ हामीहरूको दुइटै बराबर आउने भएको कारणले के गर्नु पर्छ? लिसनिङलाई पनि हामीले फोकस गर्नु पर्यो नि है। रिडिङलाई मात्रै याद गरेर भएन। रिडिङ त हामीले अक्षर देखेर पढे हुन्छ, हामीले देखेर पढेपछि त्यो कुरा देख्दाखेरि आइ नै हाल्छ। तर लिसनिङमा त के हुन्छ? हामीले सुनेर एन्सर छान्नुपर्ने हुन्छ, त सुनेर त्यो भनेको कुरालाई हामीले छान्नुपर्ने हुन्छ। भने हामीले के गर्नुपर्छ? लिसनिङमा चाहिँ हामीलाई असर पार्ने हो नि त, लिसनिङमा फरक पार्ने हो। त्यो कारणले चाहिँ हामीले के हो त? मैले अघि हुनु त अब यो फाक्सु, यो पनि फाक्सु नै भयो। अब यसलाई तपाईँले यसरी नै लेख्नुभयो, जस्तो तपाईँलाई फाक अनि सलकर सु, यो सु लेखे पनि यो सु लेखे पनि तपाईँको उच्चारण है, उच्चारणमा तपाईँको त्यो उच्चारण साउन्ड कस्तो सुनिन्छ? फाक्सु फाक्सु है, फाक्सु फाक्सु। उच्चारण फरक सुन्यो नि, उच्चारण फरक सुन्यो सुन्ने होइन। मैले सुन्यो भने चाहिँ सुन्ने होइन है। जस्तो फाक्सु फाक्सु लेखाइमा फरक भयो भने उच्चारण त एउटै सुन्यो नि। त्यही कारणले हामीले यो मैले अघि त्यहाँ के गरेँ? सलाई लेखिनँ है। जुन ग द ब ज स लगत्तै ग द ब ज स चाहिँ आएन, ग द ब ज मात्रै आयो। भनेपछि किन रहेछ त? हामीलाई उच्चारणमा त्यस्तो फरक नपर्ने भएको कारणले मैले स चाहिँ नलेखेको है। त्यही पनि हामी के भयो? फाक्सु। उच्चारणमा के भयो त? फाक्सु। ल अब रह्यो अर्को दुई नम्बरमा। दुई नम्बरमा चाहिँ के छ भने ल यसको उच्चारण गर्नुहोस् त, यहाँ माथि भने अनुसारले यसको उच्चारण गरिदिनुहोस् त। कतिको तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूले सबैजना ट्राई गर्ने, यो एउटाको ट्राई गर्नुहोस् त, अनि म अरू सरर लेखिदिन्छु। सबैजना ट्राई गर्ने, सबैजना ट्राई गर्ने। कतिको ट्राई गर्नुभयो? हाम्रो के भयो त? स प्लस के हुन्छ? यो माथि अगाडिको के हो त? स हो नि। स प्लस के भयो? सी भयो। स प्लस के भयो? सी भयो। अनि फाच्सीमा के छ? ग छ। फाच्सीमा ग हुँदाखेरि त्यो फाच्सीको गलाई हामी के भन्छौँ? आधा ग। अघि भनिएको थियो नि, यदि फाच्सीमा ग छ भने त्यो फाच्सीमा आएको ग द ब ज स लाई चाहिँ हामी फाच्सीकै रूपमा उच्चारण गर्छौँ। तर त्यसको लगत्तै ग द ब ज स, जुन ग द ब ज मध्येमा के जोडिन आयो? द आयो। भनेपछि दलाई हामी के उच्चारण गर्ने? दलाई हामी त उच्चारण गर्ने। जुन हाम्रो दा हुनुपर्ने ठाउँमा के भयो त? उच्चारणमा हाम्रो ता भयो। सिक ता। अनि फाच्सीमा के छ? अ छ। फाच्सीमा अ आएको छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि अ झुन्डेर आएको छ भने त्यसलाई चाहिँ के भन्ने? यसलाई हामी ङ उच्चारण गर्छौँ। भनेपछि के भयो त? आधा ङ। भनेपछि के भयो? सिकताङ है। उच्चारण हाम्रो के भयो त? सिकताङ। उच्चारण के भयो हामीको? सिकताङ। अनि अर्को रह्यो 3 नम्बर, यसको उच्चारण लेख्न ट्राई गर्नुहोस्, छिटो छिटो ट्राई गर्नुहोस्, म लेखिदिइहाल्छु। एउटा रह्यो तपाईँको, ल यसको उच्चारण के हुन्छ त? यसको उच्चारण के हुन्छ? ट्राई गर्ने, सबैजना ट्राई गर्ने। यन्सु भाषे हो।
सबैजना अभ्यास गर्नुहोस्। यसको उच्चारण सबैजना यन्सु भाषे हो, सबैजना ट्राई गर्नुहोस्, अभ्यास गर्नुहोस्। हामीले जति अभ्यास गऱ्यौँ उति आउने हो। जब हामीले अभ्यास गर्दैनौँ, जति हामीले ट्राई गर्न बुझ्नलाई अथवा जान्नलाई ट्राई गर्दैनौँ भने नि हामीलाई आउँदैन है। जति सक्दो आफूले ट्राई गर्ने, यो कुरालाई सर र यो जुन मैले यो गर्दैछु त्यही अनुसारले गर्नुहोस् त। जुन यो माथिको नियमहरूलाई पढ्नुहोस् अनि त्यसपछि गर्नुहोस् त सबैजना। ल 6 नम्बरमा रह्यो, यसको उच्चारण के हुन्छ?
मानव गरी उचाल्नु पर्छ।
यसको उच्चारण के हुन्छ? यसको उच्चारण के हुन्छ? सबैजना ट्राई ट्राई ट्राई, सबैजना अभ्यास। यन्सु भाषे हो, यन्सु भाषे हो। ल सबैजना ट्राई गर्नुहोस् त। लु यन्सु भाषे हो, सबैजना ट्राई गर्नुहोस्, अभ्यास गर्नुहोस्। अभ्यास जति सक्दो आफूले बुझ्ने ट्राई गर्ने हो क्या। जुन हामीले भन्ने कुरो के हो भने तपाईँलाई यो कसरी उच्चारण हुन्छ त्यो तरिका मात्रै सिकाउने, तर के गर्ने, जति सक्दो जान्न कोसिस गर्ने भनेको आफूले हो क्या। आफूले ट्राई नगरिकन केही पनि सक्सेस हुँदैन है। जब तपाईँले कुनै पनि कुराहरू पाउनको लागि के गर्नुपर्छ, केही कुराहरू त्यो जुन पाउनुहुन्छ, जस्तो तपाईँले कोरियन इक्जाम पास गर्नकै लागि के गर्नु पर्यो, इक्जाम दिनु पर्यो। सुरुमा इक्जामै नदिकन, इक्जाम दिन ट्राई नै नगरिकन तपाईँले कोरियन भाषा पास गर्नुहुन्छ त? गर्नुहुन्न नि। तपाईँले सुरुमा जुन कोरियन भाषाको लागि इक्जाम दिन नगइकन चाहिँ तपाईँले के गर्नुहुन्छ, पास गर्नु पाउनुहुन्छ त? पाउनुहुन्न नि। तपाईँले जानु पर्यो, इक्जाम दिनु पर्यो, अनि त तपाईँको पास हुने नहुने रिजल्ट आउने हो नि त है। अब पास हुनुभयो पनि नभए पनि के हो त, रिजल्ट त आयो नि त इक्जाम दिइसकेपछि। तर तपाईँले इक्जामै दिनुभएको छैन अथवा इक्जाम दिनलाई ट्राई नै गर्नुभएको छैन है, लास्टमा अनि रिजल्टमा चाहिँ म पास भएर आउँछु भनेर सोच्दा हुन्छ त? हुँदैन। भनेपछि त्यसको अर्थ के हो भने तपाईँहरूले ट्राई नगरिकन हामीलाई आउँदैन। जति सक्दो हामीले एक दुईवटा बुझ्न खोज्ने हो, जुन अभ्यास उदाहरणको लागि एक दुईवटा हेर्ने हो है। त्यो उदाहरण हेरिसकेपछि त्यही अनुसार चाहिँ आफूले के गर्ने, ट्राई गर्ने हो है। जति सक्दो आफूले ट्राई गर्ने, अनि मात्र हामीलाई के हुन्छ, आउँछ। ल सबैजनालाई मैले भन्दा भन्दै जुन कथा सुनाउँदा सुनाउँदै तपाईँहरूलाई गरिसक्नु भयो होला, म फेरि भनिदिन्छु है यिनीहरू के के लेख्नुभयो। ल तपाईँहरूले लेखिसक्नु भयो होला, म 3 नम्बरको भनिदिन्छु। जुन ह प्लस आ के हुन्छ, हा, अनि फाचिमा के छ, ग छ। यदि फाचिमा ग आउँदाखेरि के हुन्छ, फाचिमाको गलाई ग नै उच्चारण गर्छौँ। ग अरे हामीले आदि ग उच्चारण गर्छौँ। ग उच्चारण गर्दा पनि हुन्छ, आदि ग उच्चारण गर्दा पनि हुन्छ, तर मैले अस्तिदेखि आदि क उच्चारण गर्नु है भनेर सिकाएर आइरहेको छु भने। अनि अर्को रह्यो ग लगत्तै तपाईँको उतापट्टि जोडिन ग आयो भने गको उच्चारण के गर्ने, गको क उच्चारण गर्ने भनेपछि के भयो, क। अनि जुन हामीको ग प्लस यो यो हुनुपर्ने के भयो, क्यो, ग्यो हुनुपर्ने ठाउँमा के भयो, क्यो, हाक क्यो। अनि अर्को रह्यो 4 नम्बरमा, जुन यसको 4 नम्बरको उच्चारण के लेख्नुभयो, ज अगाडि आउँदा के हुन्छ, छ, जुन जी हुनुपर्ने ठाउँमा के भयो, छि। अनि फाचिमा के छ, ग छ, ग फाचिमा छ भने फाचिमको गलाई के गर्ने, फाचिमकै रूपमा उच्चारण गर्ने भनेपछि के भयो, आदि क भयो है। ग चाहिँ फाचिमा हुँदा के उच्चारण गर्छौँ, क उच्चारण गर्छौँ, तर केमा, आधामा। अनि त्यसको लगत्तै जोडिन के आएको छ, ज। जलाई हामी उच्चारण के गर्ने, ग लगत्तै ज आउँछ भने जलाई हामी च उच्चारण गर्ने है। जुन यहाँ हेर्नु न, ग ग द ब ज स है, ग द ब ज स लगत्तै ज आउँछ भने के हुन्छ, जलाई हामी च उच्चारण गर्ने भनेपछि च लेख्यो, जा हुनुपर्ने ठाउँमा के हुन्छ, अब चा हुन्छ। अनि फाचिममा अलाई, फाचिममा अ आएको छ, यो जिरोलाई हामी ग न द र म ब स अ भनेर पढेको थियौँ नि, तर अब यो अ होइन, फाचिममा आउँदा चाहिँ के हुन्छ, ङ उच्चारण हुन्छ, तर कस्तोमा, आधा ङमा उच्चारण हुन्छ। भनेपछि के भयो, छिकचाङ। अनि अर्को रह्यो तपाईँको 5 नम्बरमा, जुन हामीको यसलाई मात्र हामी के भन्छौँ, यसलाई मात्र हामीले स्वरवर्णमा ओ भनेर पढ्यौँ, एकल स्वरवर्णभित्र यसलाई हामीले ओ भनेर पढ्यौँ भनेपछि हामी यसलाई ओ लेख्छौँ। अब हामी झर्छौँ फाचिममा। फाचिममा के छ, स छ। यदि फाचिममा स छ भने सलाई हामी के गर्ने, फाचिमको रूपमा उच्चारण गर्ने भनेपछि आधा त उच्चारण गर्छौँ है। अनि तपाईँको स लगत्तै जोडिन के आयो? ज आयो नि। जलाई हामी के उच्चारण गर्ने? त उच्चारण गर्छौँ। जुन हामीको जा हुनुपर्ने ठाउँमा के भयो? ता भयो। ता, सरी मैले त भनेको छु। जुन हामीको स लगत्तै ज आउँछ भने जलाई हामी च उच्चारण गर्छौँ, त्यही भएर हामीको जा हुनुपर्ने ठाउँमा के भयो? चा भयो। अनि फाच्चिममा के छ? अ छ। अलाई हामी फाच्चिमको रूपमा आउँदा के भन्छौँ? ङ उच्चारण गर्छौँ, तर कस्तो? आधा ङमा। जुन हामीको तपाईँहरूलाई अस्ति पनि भने नि, फाच्चिममा भएको कुरा जहिले पनि के हुन्छ? आधा हुन्छ। जुन फाच्चिममा भएको कुराहरू आधा हुन्छ, जहिले पनि आधा हुन्छ, तर कस्तो अवस्थामा चाहिँ आधा हुँदैन भने तपाईँको फाच्चिम लगत्तै स्वर आउँछ भने है, सिङ्गल फाच्चिम लगत्तै स्वर आउँछ भने त्यो सिङ्गल फाच्चिमलाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्छौँ। अनि दोहोरो फाच्चिममा हिजो पढेको कुरा है यो चाहिँ, दोहोरो फाच्चिम लगत्तै स्वर आउँछ भने फाच्चिमको पहिलोलाई फाच्चिमको रूपमा उच्चारण गर्छौँ। जस्तो तपाईँको फाच्चिममा र र ग आएको छ भने त्यसको लगत्तै स्वर आयो भने जुन हामीको अगाडि के भन्यो भने र आएको छ नि त, फर्स्ट लेटर भन्दा पनि फाच्चिमको पहिलो त र भयो नि, रलाई हामी फाच्चिमको रूपमा लेख्छौँ अनि गलाई चाहिँ हामी स्वरसँग मिसाउँछौँ। जस्तो त्यो कुरालाई मैले अलिकति उदाहरणमा दिएँ। जस्तो यसरी ल र जुन फाच्चिममा र आएपछि के हुन्छ? ल उच्चारण हुन्छ, ग फाच्चिममा आएको छ भने क उच्चारण हुन्छ। तर यतापट्टि कुनै स्वर जोडिन आयो, जस्तो मैले इ लेखिदिएँ, ल मानिलिउँ मैले इ लेखिदिएँ, इ भनेको नि हामीको स्वरै हो नि है। भनेपछि तपाईँले के गर्ने? फाच्चिमको पहिलो, वास्तविक पहिलो होइन, फाच्चिमको पहिलोलाई के गर्ने? फाच्चिमको रूपमा लेख्ने। भनेपछि रलाई हामी आधा ल फाच्चिमको रूपमा लेख्छौँ, तर दोस्रोलाई चाहिँ के गर्ने? यसलाई चाहिँ स्वरसँग मिसाएर के गर्ने? वास्तविक उच्चारण गर्ने। भनेपछि यो चाहिँ फाच्चिममा हुँदाखेरि आधा क हुन्थ्यो भने स्वरसँग मिसेर वास्तविक उच्चारण हुन्छ। भनेपछि ग प्लस इ के भयो? गी उच्चारण हुँदो रहेछ है। भनेपछि अब जुन फाच्चिमको पहिलोलाई दोहोरो फाच्चिममा चाहिँ समस्या के रहेछ भने फाच्चिम दोहोरो फाच्चिमको लगत्तै स्वर आएको छ भने त्यो फाच्चिमको पहिलोलाई फाच्चिमको रूपमा उच्चारण गर्ने, दोस्रोलाई चाहिँ स्वरसँग मिसाएर गी उच्चारण गर्ने है। जस्तो इसँग मिसेको छ त्यो कारणले गी भयो, असँग मिसेको भए पुरा ग हुन्थ्यो, अब आसँग मिसेको भए गा हुन्थ्यो। भनौँ न अब त्यो स्वरहरूसँग मिसिँदा जुन कस्तो तरिकाले अर्थ लाग्छ त्यही तरिकाले हामी उच्चारण गर्थ्यौँ है। ल यो कुरा त हिजो तपाईँहरू क्लियर हुनुभएको होला। यो कुरालाई मैले अलिकति जोडेँ है, किनकि कन्फ्युज हुनुभएको छ अथवा यसमा यो पढ्दा पनि त्यतातिर बुझ्नु भएन भने अलिकति गाह्रो हुन्छ भने मैले त्यो कुरालाई मैले दोहोऱ्याइदिएको है। ल अर्को रह्यो 6 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? जुन the plus उ दु हुनुपर्ने ठाउँमा द के छ? अक्षरको फर्स्ट लेटर भएर आएको छ भने दलाई हामी थु पढ्छौँ, दुको ठाउँमा थु पढ्छौँ। फाच्चिममा द छ, द फाच्चिममा आउँदा के हुन्छ? आधा त हुन्छ, किनकि माथि भनिसकेको छ फाच्चिमकोलाई फाच्चिमको रूपमा लेख्ने, तर द लगत्तै उतापट्टि ग जुन फाच्चिममा द छ त्यसको लगत्तै ग द ब ज आउँछ भने गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ। भनेपछि जुन यो द चाहिँ फाच्चिमको रूपमा उच्चारण भयो अनि यसको लगत्तै जोडिन के आयो त? ग द ब ज मध्येमा ग आयो भनेपछि गलाई हामी के गर्छौँ? ग उच्चारण गर्छौँ। जुन गो हुनुपर्ने ठाउँमा के भयो? गो उच्चारण भयो। अनि अर्को रह्यो 7 नम्बरमा जुन ज अगाडि आउँदा के हुन्छ? ज अगाडि आउँदा झ हुन्छ, जा हुनुपर्ने ठाउँमा छा भयो। अनि फाच्चिममा ग छ, यो कुरा हिजोको कुरा यहाँ दोहोरियो है। फेरि फाच्चिममा ग छ, सिङ्गल फाच्चिम छ है यहाँ, भनेपछि फाच्चिममा ग मात्र आएको छ, सिङ्गल ग आएको छ भने त्यसको लगत्तै उतापट्टि के आयो जोडिन? अ जोडिन आयो। अ भनेको के हो? हामीहरूको स्वर हो है। स्वर हो भने त्यो अवस्थामा हामीले सिङ्गल फाच्चिम लगत्तै स्वर आउँछ भने अथवा फाच्चिम लगत्तै स्वर आउँछ भने के गर्ने? सिङ्गल फाच्चिम लगत्तै स्वर आउँछ भने त्यो सिङ्गल फाच्चिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि यो चाहिँ यहाँ मिसेपछि यहाँ केही बाँकी रहेन भनेपछि फाच्चिममा लेखिँदैन, यो जुन स्वरसँग मिसेर वास्तविक उच्चारण हुन्छ। भनेपछि ग चाहिँ असँग मिसेपछि ग प्लस अ के हुन्छ? जुन हामीको यसरी ग प्लस अ के भयो? यो पुरा ग भयो नि। यो तरिकाले हामीको लेखाइ यो भयो भने यो तरिकाले उच्चारण गर्छौँ उच्चारणमा चाहिँ। भनेपछि के भयो? छा ग, छा ग। अनि फाच्चिममा के छ? ब छ है। ब छ भने फाच्चिममा ब छ भने बलाई हामी के भन्छौँ? आदि प लेख्छौँ है, किनकि फाच्चिम लगतै यतापट्टि व्यञ्जन वर्ण नै आएको छ नि त जोडिन, भनेपछि त्यो फाच्चिममा भएकोलाई हामी फाच्चिमको रूपमा लेख्छौँ। तर फाच्चिम लगतै उतापट्टि व्यञ्जन वर्ण जोडिन त आयो, तर कुन जोडिन आयो? ब जोडिन आयो भने बको उच्चारण के हुन्छ? अब प उच्चारण हुन्छ है। जुन हामी ग द ब ज स लगत्तै ग द ब ज जोडिन आउँदा के हुन्छ? ग को क, द को त, ब को प, ज को च उच्चारण गर्ने भने चाहिँ त्यो मध्येमा के आयो? ब आयो नि त, ब को के भयो त? प उच्चारण भयो। जुन बो ब प्लस ओ बोसँग ओसँग मिसिएको थियो, ब चाहिँ केसँग मिसिएको थियो? ओसँग मिसिएको थियो भने चाहिँ ब प्लस ओ बो हुनुपर्ने ठाउँमा के भयो? पो भयो। अनि फाच्चिममा के छ? ग छ। अब यो फाच्चिम पछाडि यो फाच्चिम लगत्तै यतापट्टि कुनै अक्षर छ त? छैन।
अब कुनै अक्षरहरू थियो भने त्यही अनुसार उच्चारण हुन्थ्यो होला, स्वर थियो भने स्वरसँग मिसिन्थ्यो होला, अब त्यही गद बजा थियो भने अब त्यही अनुसारको उच्चारण हुन्थ्यो होला, अथवा नआएको थियो भने त्यही अनुसारको उच्चारण नियमअनुसार जान्थ्यो होला है। भनेपछि यतापट्टि केही छैन भने चाहिँ अब यसलाई फाचिम यही टुङ्गे नि, यसलाई हामी के गर्ने फाचिमकै रूपमा लेख्ने। भनेपछि के भयो त ग फाचिममा जाँदा के हुन्छ आदि ग भनेपछि के भयो छागप पोक है। हाम्रो उच्चारण चाहिँ के भयो त छागप पोक भयो। अनि अर्को छ तपाईँको 8 नम्बरको, 8 नम्बरको के लेख्नुभयो त जुन ज अगाडि आउँदा के हुन्छ छ हुन्छ भने चाहिँ जालेको ठाउँमा छा लेखियो। अनि फाचिममा ग छ, ग लगत्तै स्वर आउँदाखेरि अथवा फाचिम लगत्तै स्वर आउँदाखेरि फाचिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने भनेपछि यो ग चाहिँ स्वरसँग मिसेर के हुन्छ वास्तविक उच्चारण। फाचिममा हुँदाखेरि आधा क हुन्थ्यो, तर स्वरसँग मिसेपछि के भयो वास्तविक उच्चारण ग भयो, पुरा ग भयो। असँग मिसिँदा अले अक्षर पुरा बनाउँछ। फाचिममा के छ अब फेरि यो अकोमा यहाँ सकियो भने चाहिँ अब फाचिममा झर्नु पर्यो। फाचिममा के छ ब छ भने बलाई हामी के भन्छौँ आधा प फाचिमको रूपमा लेख्दा। अनि त्यसको लगत यतापट्टि जोडिने कुन व्यञ्जन वर्ण आयो द आयो भनेपछि दलाई हामी के गर्छौँ त लेख्छौँ। दे हुनुपर्ने ठाउँमा के भयो ते, छागप ते। उच्चारण के भयो त छागप ते। अनि 9 नम्बरको हेर्नु त जुन हामीहरूको इ, यसलाई हामी के भन्छौँ, यसलाई मात्रै के भन्छौँ इ भन्छौँ नि। हामीहरूको यो एकल स्वर वर्णभित्र पर्ने इ हो भने यसलाई हामी के भन्यौँ इ उच्चारण गऱ्यौँ। फाचिममा के छ ब छ, ब फाचिममा छ भने त्यसलाई हामी के उच्चारण हुन्छ फाचिम ब चाहिँ फाचिममा जाँदा कुन रूपमा उच्चारण हुन्छ आधा पमा उच्चारण हुन्छ है। अनि अब यदि यतापट्टि स्वर यसरी स्वर आएको थियो भने त यो कहाँ जान्थ्यो यहाँ स्वरमा जान्थ्यो, मिसिएर वास्तविक उच्चारण नै हुन्थ्यो। यो अवस्थामा चाहिँ के उच्चारण हुन्थ्यो हाम्रो यो आधा प नभएर यसको वास्तविक उच्चारण के हो ब फाचिममा आउँदा मात्र आधा प हो नि त, तर बको वास्तविक उच्चारण त बन्यो, फाचिममा जाँदा मात्रै आधा प हो भनेपछि यो स्वरसँग मिसिँदा के हुन्थ्यो बा हुन्थ्यो है। यो कुरा हिजो पढेको कुरा हो। तर तपाईँलाई यो अवस्थामा चाहिँ तपाईँको फाचिम लगत्तै स्वर आएको अवस्थामा चाहिँ बा भयो, वास्तविक यो ब चाहिँ यहाँ गएर वास्तविक उच्चारण भएर जुन आसँग मिसिँदा बा भयो है। जुन आले आकार दिन्छ नि त, अनि भनेपछि ब आमा मिसेपछि के हो बा भयो नि। भनेपछि अब तपाईँलाई यहाँ तपाईँको स्वर नआएर सुरुमा जोडिन के आयो द आयो, व्यञ्जन वर्णको पनि हामी के आयो द आयो भनेपछि ग द ब ज, ग द ब ज स मध्ये तपाईँको फाचिममा के आयो त ब आयो। त्यसको लगत्तै ग द ब ज मध्ये के आयो त यतापट्टि जोडिन the आयो भने दलाई हामी के गर्छौँ उच्चारण यहाँ हेर्नु न कन्फ्युजन हुनु, यहाँ हेर्नु न दलाई के भन्छौँ त भन्छौँ भनेपछि यहाँ दा भन्ने ठाउँ के भयो ता भयो। जुन हामी फाचिमकोलाई फाचिमको रूपमा लेख्छौँ आधा प है, जुन बलाई हामी आधा प लेख्छौँ, जुन फाचिममा ग द ब ज स आएको छ भने तिनीहरूलाई के गर्ने फाचिमको रूपमा लेख्ने र त्यसको लगत उतापट्टि जोडिन आउने ग द ब छ भने गलाई हामी क, दलाई त, बलाई प, जलाई च भनेपछि हाम्रो के आयो ब आयो। बलाई के भन्यो the sorry the आयो, दलाई के भने त मैले त भनेपछि दा भनेको ठाउँमा के हुन्छ ता हुन्छ। के भयो त इप्ता, इप्ता उच्चारण हाम्रो के भयो इप्ता, हाम्रो उच्चारण इप्ता भयो है। ल सबैजना राम्रोसँग लेख्नु होला है, सबैजना राम्रोसँग लेख्नु होला, कस्तो भयो कतिजनाको मिल्यो है। ल एकचोटि सबैजनाले हेर्नुहोस् त कतिको मिल्यो त तपाईँहरूको ट्राई गर्नुभएको कुराहरू। सबैजनाको सायद आशा छ सबैजनाको मिल्यो होला है, कतिको बुझ्नुभयो। यदि मिलेको छैन टेन्सन नलिनुहोस्, यसलाई एकचोटि यो माथि जुन यो लेखेको यो पोइन्टहरू छ है, यो कुरालाई यो कुरा पनि यो कुरा अथवा यो कुरा, यो दुईवटा मध्येमा एउटालाई मजाले हेर्नुहोस् होइन, मजाले पहिला यो कुराहरूलाई पढ्नुहोस् अनि त्यसपछि यो कुरालाई एक दुईवटा उदाहरणलाई हेर्नुहोस् अनि त्यसपछि ट्राई गर्नुहोस् न, अवश्य आउँछ है। जति सक्दो कोसिस गर्यो उति नै आउने हो, जति हामीले कोसिस गरेन त्यति आउँदैन है। ल अब म यसको अर्थ लेखिदिन्छु है। फाक्सु भनेको जुन हामीहरूको फाक्सु छ नि, फाक्सुलाई हामी के भन्छौँ भने बाकस भन्छौँ है। जुन हामीहरूको फाक्सु बाकस, अनि यो जुन टीवाला फाक्सु रहेछ, टीवाला फाक्सु भनेपछि हामीहरूको ताली हुन्छ भने हामीहरूको माइनसवाला फाक्सु चाहिँ के हुन्छ बाकस हुन्छ है। यो टीवाला जुन हाम्रो टी यसरी धर्काएको छ यो फाक्सुलाई चाहिँ हामी के भन्छौँ ताली भन्छौँ। अनि अर्को रह्यो जुन मैले अघि भने नि तपाईँहरूलाई, यसकै मैले लेखिदिन्छु है। जुन यो त एउटा फाक्सु भयो है, लेख्ने ठाउँै पाइँदैन रहेछ। ल यहीँ लेखिदिएँ है मैले, 10 नम्बरमा छ है जुन हामीको फाक्सु, फाक्सु है।
यो फाक्सु चाहिँ हाम्रो के हुन्छ? बक्सा हुन्छ है। जुन उच्चारण गर्नु त फा अनि फाक्सीमा के छ? ग छ भने यसलाई हामी के लेख्छौँ? आधा क अनि सरका सु, फाक्सु। उच्चारण त हाम्रो सेम भयो नि, यो उच्चारण र यो उच्चारण हेर्नु त फाक्सु फाक्सु सेम छ नि, तर यो फाक्सुमा जुन हामीको सलाई चाहिँ टिवाला उ भएको फाक्सु चाहिँ के भयो? ताली, माइनसवाला उ भएको चाहिँ के हुन्छ? बक्सा, बक्सा अथवा बाकस भन्ने हुन्छ है। अनि अर्को र सिक्ताङ भनेको भोजनालय है, अथवा रेस्टुरेन्ट भन्दा पनि भयो अथवा भोजनालय भन्दा पनि भयो। भोजनालय अथवा रेस्टुरेन्ट है, रेस्टुरेन्ट है। अनि अर्को रह्यो 3 नम्बरमा हाक्यो भनेको के हो त? विद्यालय है। जुन हामीको उच्चारण हाक्यो भएको छ, हाक्यो भनेको विद्यालय, विद्यालय। अनि अर्को रह्यो छिकचाङ भनेको के हो त? कार्यस्थल, कार्यस्थललाई हामी के भन्छौँ? छिकचाङ भन्छौँ। अनि अर्को रह्यो ओच्चाङ भनेको दराज, कपडा राख्ने दराज है, कपडा राख्ने दराज, कपडा राख्ने दराज लेख्दा पनि भयो अथवा दराज भन्दा पनि भयो है, दराज। अनि अर्को रह्यो थुत्को भनेको सुनेर, हाम्रो उच्चारण थुत्को भयो, थुत्को भनेको सुनेर, अर्थ चाहिँ के हुन्छ? सुनेर, सुनेर। अनि अर्को रह्यो छागप्पोक भनेको कार्य पोसाक अथवा ड्रेस भनौँ न, एउटा युनिफर्म, कार्य पोसाक। अनि अर्को रह्यो छागप्ते भनेको काम गर्ने टेबल, कार्य टेबल भनौँ न, कार्य टेबल अथवा काम गर्ने टेबल। अनि इप्ता भनेको चाहिँ हामीले के भयो त? लगाउनु, कपडाहरू लगाउनुलाई चाहिँ इप्ता भनिन्छ। अनि अर्को माइनसवाला फाक्सु भनेको बाकस भइहाल्यो, बक्सा अथवा बाकस। अनि अर्को टीवाला फाक्सु भनेपछि जुन हामीको फाक्सु सलाई चाहिँ के छ? टीवाला उ छ है, भनेपछि यो चाहिँ के भयो? ताली। उच्चारण एउटै भयो भने अर्थ चाहिँ के लाग्यो? फाल्टो फाल्टै लाग्यो। ल सबैजनाले कतिको बुझ्नुभयो है? बुझ्नुभयो भन्ने आशा गरेको छु। अब यदि बुझ्नु भएको छैन भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला, त्यो गर्दा पनि तपाईँहरूले बुझ्नु भएन भने कमेन्टमा भन्नुहोला र म तपाईँहरूलाई अझ मजाले सहज तरिकाले बुझ्ने भिडियो बनाइदिनेछु। र आज हामीले कति डे, हिजो कतिको थियो? डे 15 थियो भने आज हामीको डे 16 भनौँ न, 16 दिन भयो हामीको यो युट्युब भिडियो स्टार्ट भएको, क्लास स्टार्ट भएको है। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। हामीको बेसिक गर दरबाट हामीको अहिले स्टार्ट भएर अहिले हामीको 16 दिन जुन यो हामीको फात्सिमको नियम सकेर पनि हामीको के छ त? फात्सिममा गद बज लगत्तै उतापट्टि गद बज ठोक्दिन आउँदा उच्चारण के गर्ने त? त्यो उच्चारण विधिमा पुगेको छौँ। सबैजनाले सुरुदेखि हेर्न चाहनुहुन्छ भने हामीहरूको युट्युब च्यानलमा गएर प्लेलिस्ट भन्ने रहेको छ, प्लेलिस्टमा हामीको सुरुदेखिकै वान डेबाटकै भिडियोहरू अब सिरियल्ली रहेको छ। सबैजनाले राम्रोसँग गएर हेर्न सक्नुहुनेछ र कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला। र कोरियन भाषा पढ्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने, उल्लाबारी छेउछाउबाटै हुनुहुन्छ भने अथवा कतैदेखि आएर पढ्न चाहनुहुन्छ भने हामीको उल्लाबारी 5 मोरङमा रहेको छ new friendship Korean language institute. सबैजना राम्रोसँग आएर अध्ययन गर्न सक्नुहुनेछ र हामीको बेसिक क्लासहरू पनि धमाधम स्टार्ट भइरहेको छ। र आजलाई भिडियो यति नै रहेको छ। सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा खामसामनिदा। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छु।